नेपालको पेट्रोलियम बजारमा एक छत्र कारोबार गर्दै आएको सरकार नियन्त्रित नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारको हवाला दिँदै पुनः पेट्रोल, डिजेल, मट्टितेल तथा हवाई इन्धनको मूल्य वृद्धि गरेको छ। भारतीय आयल कर्पोरेसनबाट आएको फेब्रुअरी महिनाको प्रारम्भिक सूची अनुसार निगमले पेट्रोलमा 1 रुपैयाँ, डिजेल र मट्टितेलमा 2-2 रुपैयाँ तथा हवाई इन्धनको मूल्य आन्तरिकतर्फ प्रति लिटर 5 रुपैयाँ बढाएको हो। यस्तै अन्तर्राष्ट्रिय उडानतर्फ प्रति किलो लिटर 100 अमेरिकी डलर इन्धनको मूल्य बढेको छ। अहिले पनि अर्बौं घाटा र ऋण देखाइरहेको निगमले पछिल्लो मूल्य समायोजनपछि पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ नाफा रहेको र डिजल तथा ग्यासमा अझै घाटा रहेको जवाफ दिएको छ। मूल्य समायोजनपछि पेट्रोल प्रति लिटर 104 रुपैयाँ, डिजेल र मट्टितेल प्रति लिटर मूल्य 83 रुपैयाँ पुगेको छ।
यो हाम्रो इन्डियन आयल कर्पोरेसनबाट 1 फरवरीमा प्राप्त मूल्य अनुसार पेट्रोल 103 रुपियाँबाट 104 पुगेको छ पर लिटर। 81बाट 2 रुपियाँ बढेर समायोजन गरेर 83 पुगेका छन्। मट्टितेलमा पनि 83 पुगेका छन्। त्यस्तै हवाई इन्धनको आन्तरिकतर्फ 5 रुपियाँ 90बाट 95 रुपियाँ भएको छ र त्यसमा पनि 5 रुपियाँ समायोजन भएको छ भने हाम्रो अन्तर्राष्ट्रिय तर्फ चाहिँ $100 प्रति केएल मूल्य समायोजन गरिएको छ।
अन्तर्राष्ट्रिय बजारमा तलमाथि भइरहेको कच्चा तेलको मूल्य देखाएर निगमले चुनाव सकिएपछि हरेक 15 दिनमा इन्धनको मूल्य बढाइरहेको छ। सामान्यतया अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य ओह्रालो लाग्दा लामो समयसम्म निगमले मूल्य घटाउन आनाकानी गर्ने गरेको छ, जसप्रति आम उपभोक्ता रुष्ट छन्।
बढाइरहेको छ, मार्का त हामीलाई पर्छ नि, हो किन भन्नु न। अब हामी सर्वसाधारणले किनेर खानुपर्ने हुन्छ। अब सरकार त बढाउने मात्रै हो, हामीलाई हो मार्का त पर्ने, अब त्यो विचार पुऱ्याउनु पर्ने हो।
दुई महिनामा दुईचोटि बढिसक्यो होइन। अब यसले गर्दा अब अहिले मैले भर्खर थाहा पाएँ, मलाई नि अब यहाँ तेल कलेजबाट आएको पैसा सब त्यहाँ हाल्न आएको प्राइस बढ्यो रहेछ। यसले गर्दा सबै सर्वसाधारणलाईदेखि लिएर ट्याक्सीदेखि लिएर सबैलाई मर्कै परेको छ। प्राइस चाहिँ घटाइदिनु पऱ्यो भन्न चाहन्छु, गभर्मेन्टलाई अपिल गर्न चाहन्छु म।
निगम व्यवस्थापनको दाबी अनुसार अहिले पेट्रोलमा लिटरको 2 रुपैयाँ 1 पैसा नाफा छ, तर एलपी ग्यासमा प्रति सिलिन्डर 202 रुपैयाँ 1 पैसा घाटा छ। पटक पटक मूल्य समायोजन गर्दा पनि निगमले डिजेलमा प्रति लिटर 3 रुपैयाँ 37 पैसा घाटा छ। सामान्यतः अन्तर्राष्ट्रिय बजारबाट कच्चा तेल किनेर एकमुष्ट भारतीय आयल कर्पोरेसनलाई प्रशोधनको जिम्मा दिने र भारतीय आयल कर्पोरेसनसँग प्रशोधित इन्धन खरिद गर्ने निगमले अहिले पनि मासिक 30 करोड रुपैयाँ घाटा रहेको दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।